जेन-जी आन्दोलनको कारण सुनसान बनेको राजधानी फेरि आफ्नो लयमा फर्किएको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी माइती घरमा छौँ। त्यही भिड, त्यही माहौल र त्यही ट्राफिक जाम।
अब यस्तो छ कि अब अहिलेको परिस्थिति हेर्दाखेरिमा एक बाहिर म पनि अहिले सर एक राउन्ड लगाएर आएँ, चक्रपथदेखि लिएर भित्र पनि धेरै ठाउँमा मैले यसो हेरेँ। अहिलेको इन्भाइरोमेन्ट हेर्दाखेरिमा चाहिँ त्यो हिजो अस्ति दिनमा जस्तो आगजनी घटना यो भएको हो र जस्तो खालको चाहिँ विश्वासै नलाग्ने के। अब भवन आएर हेर्दाखेरिमा चाहिँ क्षति भएको छ त्यो देखिन्छ, त बाहिरको इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ पुरै फेरि पहिलाको अवस्थामा कभर भइसकेको छ कि, जस्तो सर्वसाधारणको हिँडडुल भयो, यताउता पसल होइन, अब यो व्यवसायहरू सबै खुलेकै छ, सवारीको यस्तै देखिरहनु भएको छ। त्यस्तो खालको चाहिँ 1.5 घन्टा जति भयो म भ्यालीमा यसो घुमेको, सबै अब जति पनि जल्ने संरचनाहरूमा त्यहाँ चाहिँ अलिकति बन्दनी जस्तो देखियो, नत्र अरू चाहिँ भनेको पसलहरू, होटेलहरू सबै कुराहरू पेट्रोल पम्पदेखि लिएर सबै खुलिया छ। अनि त्यो फुटपाथतिर अलिकति त्यो व्यापारीहरू सानोतिनो चाहिँ छैन, त्यो चाहिँ देखिनँ मैले, नत्र चाहिँ त्यस्तो खालको कुनै त्यस्तो देख्दिनँ, जे पहिलाकै अवस्थामा देखिन्छ।
अब अहिले बल्ल चाहिँ नि अब निषेधाज्ञा पनि कर्फ्यू पनि अब झिकेकोले चाहिँ नि अहिले चलपल अलिक बढेको छ जस्तो लाग्छ। त्यही भएर आजदेखि पसल खोलेको हो। त्यस्तो अब छैन, शान्तै देखिरहेको छ होइन। अब अरू त यस्तै हो। अब केही दिन त अब अझ त्यति राम्रो व्यापार हुँदैन जस्तो लाग्छ।
60 सालभन्दा अगाडिबाट माइती घरमा व्यापार गर्दै आएका व्यापारीहरूले विभिन्न आन्दोलन देख्दै आएको उनीहरूको अनुभव छ।
यहीँ माइती घरमा बसेर लगभग दुई तिनवटा कालखण्डहरू बिताएँ नेपालको, जस्तै राजतन्त्र पनि यहीँ बसेर देखेँ, अनि अब गणतन्त्र जुन आयो त्यो पनि यहीँ बसेरै बिताएँ, यहीँ काम गरेर। अब अहिले अब जुन अहिले माहौल देखिरहेको छु त्यो पनि अब देखिहालिएको छ। एक त हाम्रो यो अब आन्दोलन हुने ठाउँै पऱ्यो होइन, केन्द्रबिन्दु नै भयो आन्दोलनको होइन, सुरुवाती भएको यहीँबाटै हो। अब त्यही हो, हजुरको जुन जेनजीको जुन समूहहरू उहाँहरू त हामी कहाँ यहाँबाट सुरु हुँदाखेरि उहाँहरू सौहार्दपूर्ण वातावरणमै आन्दोलनमा हुनुहुन्थ्यो, राम्रै थियो। यहाँबाट जब बानेश्वरतर्फ हुल गयो त्यसमा हामीले सुन्नमा आएको कुरा घुसपैठ भयो भन्छन् होइन, असली जेनजीहरूले यस्तो गरेका छैन भन्ने सुन्नमा आएको छ। अहिले त जस्तै हिजोदेखि त मलाई एकदम खुल्लै जस्तो लाग्यो, फ्री छ। जस्तै सुरक्षाकर्मीहरूले पनि त्यस्तो केही दुःख दिएको जस्तो छैन, सबै माहौल राम्रै छ, सरल जीवनयापन गरिरहेका छन् जनताहरूले। हामीले पनि हिजोदेखि सरल रूपमा काम गरिरहेका छौँ। देशै रोएको छ, देशै यस्तो मर्कामा छ, यत्रा भौतिक संरचनाहरू बिग्रेका छन्। त्यसमा मलाई खासै मेरो आफ्नो क्षति त सायद मेरो जस्तो व्यवसाय मलाई नभएर खासै केही मलाई चित्त दुखाइ छैन, किनभने यत्रा युवाहरू बितेका छन्, कैयौँ आमाहरूको कोख रित्तिएको छ, देशका होनहार युवाहरूले ज्यान गुमाएका छन्। यसमा हामी साह्रै दुःखी छौँ, म पनि दुःखी छु।
पुरै टाइमै चेन्ज होला भएर होप गरौँ र राम्रो होस् भनेर, किनकि त्यत्रो बिजन छ, त्यही भएर त अब त केही राम्रो हुन्छ कि युवाहरू आएको छ उमा चेन्ज गर्छ भनेर आशा गरौँ। आशा नै हो ठुलो कुरो, राम्रो हुन्छ। 90% लागेको छ, 10% त अझ पनि पुलिसहरू सेक्युरिटी दिएर बसेर हुन्छ, अझ पनि केही हुन्छ कि भन्ने हल्का डर छ। पुरै शान्त 100% शान्त चाहिँ छैन, किनकि अहिले पनि पुलिसहरू यतातिर बसिरहनु भएको छ, केही हुन्छ कि भनेर। पुलिस देख्ने बित्तिकै डर भइहाल्छ, अझ केही पर्छ कि भनेर। त्यति शान्त 100% शान्त चाहिँ छैन अहिले पनि।
अहिलेको चहलपहल नर्मलै छ, तर त्यही एउटा कर्तव्य चेताएर चाहिँ हामी अगाडि बढिरहेछौँ as a citizen of this country. पहिला चाहिँ खासै त्यस्तो थिएन, मतलब त्यस्तो चेताउँदैनथ्यौँ हामी पनि होइन, तर अहिले चाहिँ सबैजना चाहिँ अगाडि आएर होइन मेरो देश यस्तो छ, हामीले एउटा कर्तव्य वाहन गर्नुभएको छ, त्यही अनुभूति चाहिँ मैले अहिले देखिरहेको छु क्या वरिपरि चाहिँ।
माइती घरबाट हामीले सुरु गरेको यो रिपोर्टिङ यतिखेर हामी नयाँ बानेश्वर स्थित आइपुगेका छौँ। हाम्रो पछाडि जीर्ण यो अवस्थामा रहेको सांसद भवन छ। जेन-जी आन्दोलनको मुख्य केन्द्र बनेको यो बानेश्वर अहिले आफ्नो पुरानो लयमा फर्किएको हामी देख्न सक्छौँ। बाक्लो रूपमा यो जीर्ण बनेको संसद भवन हेर्ने मानिसहरूको पनि यत्तिकै भिड छ।
अनि म चाहिँ अब यत्रो दिनको आन्दोलनले गर्दाखेरि आजै बाहिर निस्केको हुँदाखेरि हामीलाई चाहिँ अफिसबाट बोलाएको हुनाले आएको थियो। तर त्यस्तो बाहिर निस्किँदा त्यस्तो खासै पनि केही देखिनँ, पहिलेको जस्तै चहलपहल देखेको हुनाले आज चाहिँ म बाहिर निस्केर अहिले न्यु रोडतिर जाँदैछु, त्यस्तो खास केही छैन।
अब हामी सामान्य मान्छेहरूलाई गरेर खानको लागि चाहिँ भन्नुहुन्छ भने पहिलेको भन्दा कतिजनाको रोजगार गएको छ होइन, अब रोजगार छैन। दसैँको मुखमा हामी जस्तो जहाँ पनि हामी जस्तै दुखी पीडित नै जाने हो। कतिजना भाटभटेनीबाट रुँदै निस्किनु भएको थियो, हामी पनि त्यसमा एक दुखीमा एक यत्रो अफिस जल्यो होइन। अब हामीलाई पनि अब दिने नदिने थाहा छैन नि त। अहिले सेलरी दिने बल्ल आज बोलाउनु भयो, 2-3 महिनादेखिको सेलरी नै आएको छैन। बाहिर हेर्दा ठिकै छ अहिले माहौल। मैले चाहिँ अब भर्खर निस्केको भएर अरू खासै त्यस्तो चाहिँ मैले महसुस नराम्रो चाहिँ महसुस गरेको छुइनँ।
माइतीघर नयाँ बानेश्वर तिनकुने हुँदै हामी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। यसरी हवाई तथा स्थलगत यातायात सुचारू हुँदा आम मानिसको जीवनमा फेरि सहजता आएको उहाँहरूको भनाइ छ।
अब जेन-जी आन्दोलनभन्दा अहिले त धेरै नै शान्त भइरहेको छ। अब गाडीहरू पनि चलेको थिएन, फ्लाइटहरू पनि पुरै बन्द थियो। अहिले त एकदम राम्रो खुलिरहेछ गाडी। आज यस्तो प्याक भइरहेछ, आम्मामा, त्यहाँ भिड भएर पुरै बन्द भयो जस्तो भइरहेको थियो। मलाई सुकेधाराबाट आउनु यहाँनिर आधा घन्टा लाग्यो लगभग। अहिले त गाडी पुरै खुल्ला छ, अहिले एकदम राम्रो माहौल लगभग राम्रो भइसक्यो जस्तो लागिरहेछ। अहिलेको प्रधानमन्त्री पनि चेन्ज भइसक्नु भएको छैन, सुशीला कार्कीज्यू। अब पहिलेको प्रधान न्यायाधीश पनि हुँदो रहेछ। सो उहाँले चाहिँ अब जे होस्, अब हाम्रो यो जेनजीले गरेको तोडफोड गरेको त्यो जति पनि राष्ट्रको सम्पत्ति छ, त्यो जेनजीले चाहिँ त्यो तोडफोड नगर्नु पर्ने थियो त्यो, किनकि हाम्रो राष्ट्रको सम्पत्ति हो नि त, हाम्रै करबाट त्यो बनाएको चिजहरू हो, संरचनाहरू हो। सो त्यो चाहिँ अब फेरि संरचना निर्माण होस् भन्ने मेरो चाहना।